स्वर सम्राट नारायण गोपाल।
आज सम्मानित हुनुभएका ऐतिहासिक गायकहरू रत्न बेहोशी, तीर्थ कुमारी थापाज्यू, यस संस्थाका अध्यक्ष प्रेमनाथ अधिकारीज्यू, हाम्रो कार्यक्रमलाई भन्दा पनि स्वर सम्राट नारायण गोपाललाई र गीत सङ्गीतलाई माया गरेर आउनुभएका गीतकार, सङ्गीतकार, रचनाकारजीहरू, हाम्रो निम्तलाई स्वीकारेर आउनुभएका कलाप्रेमी हाम्रो अतिथि वर्गहरू, पत्रकार महोदयहरू र सम्पूर्ण उपस्थित सज्जन तथा भलाद्मीहरूमा म कोषको तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। नारायण गोपाल भन्नाले सायद आजको युगमा हामीले उहाँलाई चिनाइराख्न नपर्ने स्थिति छ, जो कालजयी गीतका स्वरका धनी स्वर सम्राट आफैमा सम्पूर्ण रूपमा परिचित, देशमा मात्रै होइन विदेशमा पनि उहाँको गीत अति नै लोकप्रिय र कालजयी रहेको यहाँहरूमा ज्ञान छँदैछ। हाम्रो यस कोषको कुरा गरिराख्दाखेरि हामीले बिर्सिनै नहुने व्यक्ति नारायण गोपाल, स्वर सम्राट नारायण गोपाललाई जसरी हामी सम्झिन्छौँ र उहाँको अर्धाङ्गिनी पेमेला गुरुवाचार्य, जसलाई हामीले कुनै पनि कार्यक्रममा बिर्सिन नसक्ने एउटा व्यक्तित्व हुनुहुन्छ, जसले नारायण गोपालको स्वर्गारोहणपछि, देहावसानपछि उहाँले आफ्ना सम्पत्तिहरू सङ्गीतको उत्थानको लागि सङ्गीत कोष बनाएर जानुभयो। उहाँ आफैमा पनि एउटा अमूर्त व्यक्तित्व हुनुहुन्छ। आज हामीले कलाकारको कुरा गरिराख्दाखेरि आज स्वर सम्राटको 31औं स्मृति दिवसमा, स्मृति सभामा हामीले बोलिराख्दाखेरि मुलुकमा कलाकारको हैसियत कस्तो स्थितिमा रहेको रहेछ भने एउटा नक्कली मान्छेले नक्कली गहना लाएर कुनै भोज भतियारमा हिँडेपछि घरमा ल्याएर थन्काएपछि त्यसको महत्त्व नगर्ने जस्तो भन्ने बेलामा कलाकारलाई राष्ट्रको गहना भन्ने, घरमा ल्याएर फालेपछि नक्कली गहना जस्तो व्यवहार गर्ने, यी विविध कारणले कलाको संरक्षण नभएको रहेछ। हामी मेयर साहब र हामी जनप्रतिनिधि भइसकेपछि स्वर सम्राट नारायण गोपालजीको एउटा सपना बुन्नु भएको रहेछ। भायोलिन बिना चाहिँ सङ्गीत, गीत सङ्गीतको चाहिँ पूर्ण उत्थान हुन सक्दैन। त्यसकारणले एउटा भायोलिन बजाउने एउटा स्कुल जस्तो एउटा कुनै पनि किसिमको सभा भवन बनाउनुपर्छ भनेर उहाँले एउटा जीवनमा सपना देख्नु भएको रहेछ। म कोषको प्रतिनिधिको रूपमा गएँ र मैले मेयर साहबलाई भने, मेयर साहब यस्तो रहेछ। मेयर साहबले भन्नुभयो तुरुन्तै तुरुन्तै डिजाइन गरेर पेस गरिहाल्नु। अहिले नारायण गोपाल र पेमेला गुरुवाचार्यको नाममा गीत गङ्गा भवन 7.5 करोडमा मेयर साहबको संरक्षणमा काठमाडौँ महानगरपालिकाले बनाइरहेको छ। यो नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको सम्मानको लागि मात्रै होइन, मेयर साहब विद्यासुन्दर शाक्यजीले सम्पूर्ण कलाकारको सम्मानमा, किनभने यो सुरुवाती हो। मैले यस ड्यासबाट यो कुरा भनिराख्दाखेरि आज मन गह्रौँ गर्दै एउटा कुरा भन्नुपर्छ। यो मुलुकको स्वर किन्नरी तारादेवी, जसलाई स्वर किन्नरीको रूपमा हामीले मानेका छौँ, जसको गीत कालजयी रूपमा चाहिँ बजिरहेको छ, राज्यले तारादेवी भन्ने एउटा व्यक्ति पनि जन्मिएको थियो जस्तो व्यवहार गरेको रहेछ।
मैले यो कुरा मेयर साहबलाई राखेँ। मेयर साहबले भन्नुभयो तुरुन्त दीपक के गरिहाल। मेयर साहबले तुरुन्तै 20 लाख रुपियाँ तारादेवीको नाममा संस्था खोलेर, तारादेवी प्रतिष्ठान खोलेर अक्षय कोषको रूपमा राखिदिनु भएको छ। मैले यो भनिराख्दाखेरि मेयर साहबले सङ्घीय सरकारले के गर्छ, प्रदेश सरकारले के गर्छ, त्यो हाम्रो चासोको विषय होइन र हाम्रो मातहतमा रहेका कला संस्कृतिहरूको संरक्षण गर्ने काम दीपक काठमाडौँ महानगरपालिकाको मेयरको हो र सबैलाई संरक्षण गर्ने जिम्मा हामीले लिनुपर्छ र सबैको संरक्षण गर्नुपर्छ भनेर मेयर साहबले जुन उत्साह दिनुभयो त्यो उत्साह अनुसार नै आज हामीले चाहिँ कला संस्कृतिको संरक्षण गर्न अगाडि बढिरहेका छौँ। मैले पटक पटक भन्ने गरेको छु, कुनै पनि मुलुकमा कुनै पनि नागरिकले आफ्नो कला संस्कृति र सभ्यतालाई बिर्सनु भनेको ऊ कसैको दासत्व हुनतिर लालायत भएर अगाडि बढिरहेको छ भन्ने म मान्दछु। त्यसकारणले हामीले कला संस्कृति र सम्पदाहरूको संरक्षण गर्नुपर्छ भन्ने काठमाडौँ मेयर साहबको नेतृत्वमा आज हामीले काठमाडौँ महानगरपालिकाभित्र भएका सम्पूर्ण मठ मन्दिर सम्पदाहरू कला संस्कृतिहरूको संरक्षण गर्न अगाडि बढिरहेका छौँ र जसले गर्दा हामीले आज यी कार्यक्रमहरूलाई निरन्तरता दिनलाई, किनभने हामीले वर्षको एक दिन चाहे लहरले होस्, चाहे इच्छाले होस्, चाहे के गरिहालौँ भन्ने भावनाले होस्, वर्षको एकचोटि सम्झिँदैमा कला संस्कृतिको संरक्षण रहँदैन र हुन सक्दैन। त्यसको संरक्षण र प्रवर्धन गर्नको लागि हामीले दिगो गर्नको लागि त्यसलाई केही न केही व्यवस्थापन गर्ने पक्षमा अगाडि बढ्नुपर्छ। म यहाँहरू सबैलाई भन्छु, मैले हिजो एउटा टिभीमा यहाँ केही व्यक्तित्वहरूको, विद्वानहरूको इन्टरभ्यू हेरेको थिएँ। एउटा साँच्चीकै नेपालको कला संस्कृतिको ज्ञाता एउटा व्यक्ति, नाम नलिउँ, नारायण गोपालजीको विषयमा भनिराख्दाखेरि टाइम टाइममा होच्याइ होच्याइ घोची घोची उहाँले इन्टरभ्यू दिइराख्नु भएको थियो। अझै एउटा इन्टरभ्यूमा त के पनि भन्नुभएको थियो भने एक ठाउँमा नारायण गोपालले मोमो मुखमा राख्दै गीत गाएको थियो भन्ने पनि भन्नुभयो। भनेपछि हामीले कला संस्कृतिलाई सम्मान गर्नुपर्छ। उहाँले दिएको गीत सङ्गीतलाई सम्मान गर्ने हो। जब हामीले गीत र सङ्गीतलाई सम्मान गर्न सक्दैनौँ तब व्यक्तिलाई सम्मान गर्ने त परे जाओस्, हामीले व्यक्तिलाई होइन, उहाँको कला संस्कृतिलाई, उहाँको भावनाहरूलाई, उहाँले गरेका कामहरूलाई हामीले सम्मान गरेका हौँ। त्यसकारण म सबैलाई अनुरोध गर्न चाहन्छु, कला संस्कृतिको सम्मान गर्न सिकौँ, सम्पदाको संरक्षण गर्न सिकौँ, पक्कै पनि मुलुक समृद्धि हुनेछ भन्ने म पूर्ण विश्वास लिन्छु। र अन्तमा यति व्यस्त समयलाई पनि कला संस्कृतिको साह्रै माया गर्ने काठमाडौँ महानगरपालिका मेयर साहब आज प्रमुख अतिथिको रूपमा आउनुभयो र यो संस्थाको संरक्षक पनि हुनुहुन्छ। लगायत सम्पूर्ण अतिथिवर्गहरूमा म काठमाडौँ के अरे स्वर सम्राट नारायण गोपाल कोषको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु।
गोपाल सङ्गीत कोषद्वारा आयोजित सम्मान तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष पुष्प चित्रकारज्यू, आज सम्मानित हुने वरिष्ठ सङ्गीतकार गीतकार रत्न बेहोशी बुवा नै भन्नुपर्छ, यसो अनुहारले पनि उमेरले पनि, अनि तीर्थकुमारी दिदी, त्यसै गरिकन यसै संस्थानका पदाधिकारीज्यूहरू अनि सङ्गीत कोषका सचिव मेरो मित्र, अहिले पनि हामी काठमाडौँ महानगरपालिकामा सँगै र पार्टीमा पनि सँगै काम गरिरहेका छौँ, दीपक केसीज्यू, र यहाँ उपस्थित भएका कोषका पदाधिकारीज्यूहरू र सङ्गीत प्रेमीमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र नारायण गोपाल कोषलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नारायण गोपाल हामी सबैको मन मनमा छ, उहाँ भौतिक रूपमा हामीसँग हुनुहुन्न, अहिले पनि हरेकको घरमा हरेकको मनमा उहाँ पुगिरहेको छ। अझ नपुगेको ठाउँमा पनि पुर्याउनको लागि नारायण गोपाल सङ्गीत कोषले निरन्तर रूपमा यस्ता कार्यक्रम गरिरहेको छ र काठमाडौँमा हरेक वर्ष यस्तो कार्यक्रम गरिरहेकोमा भर्खरै सुने पूर्व इटहरीमा 20 देखि 23 गतेसम्म सांस्कृतिक कार्यक्रम लिएर यो टोली त्यहाँ जाँदैछ भनेपछि नारायण गोपाललाई सबैतिर उहाँका कालजयी गीतहरूलाई स्मरण गराउनको लागि उहाँ नरहँदाखेरि पनि उहाँका अनुयायीहरू, उहाँलाई मन पराउने व्यक्तिहरू व्यक्तिगत रूपमा भन्दा पनि उहाँका कृतिहरूलाई मन पराउनेहरू सबैतिर छन् भन्दैछिनको यसले आभास पनि दिन्छ। र धेरै कुरा अघि दीपकजीले ढाकिसक्नुभयो। काठमाडौँ महानगरपालिकामा हामी आइसकेपछि यस्तो योगदान गरेर जाने, जो आफूलाई भन्दा पनि अर्कोलाई केही छोडेर जाने। हामी गीत नसुन्ने कोही पनि हुँदैन, तर गीत सुनाउनेहरूको हालत के छ हामीलाई थाहा छैन। हामी रमाउँछौँ, खुसी हुन्छौँ, रुन्छौँ, हाँस्छौँ, कहिले हामी विभिन्न पीडाका, कहिले खुसीका सबै किसिमका गीत सुन्छौँ। माहौल अनुसार, स्थिति अनुसार हामी सुन्छौँ, रमाउँछौँ। तर मैले धेरै अघि दीपकजीले भनेअनुसार काम त गऱ्यौँ, तर एउटा काम अहिले पनि मैले ध्यान आकर्षण गरेको काम हुन सकेको छैन। पहिले एउटा हामीले यस्तै कार्यक्रममा भनेको थिएँ, धेरै कलाकारहरूको अरूलाई हँसाउँदा, अरूलाई खुसी पार्दा, अलि रुवाउँदा आफ्नो जीवनमा कुनै उपचार गर्नु पर्यो भने उहाँको घरको आर्थिक अवस्थाले नधाउने पनि रहेछन् भन्दैछु। केही केहीको त्यस्तो पनि सुनेको थिएँ। र त्यस बेला मैले भनेको थिएँ, काठमाडौँ महानगरपालिका त्यस्तो एउटा टिम तपाईँले कलाकार बसेर बनाओस्, ताकि एउटा मात्र बनोस्, एउटा अलग अलग बनाएर आएपछि काम गर्न गाह्रो हुन्छ, अनि उसलाई गर्यो उसलाई हेरेन भनेदेखिको विवाद आउने, विवाद नआउने गरिकन तपाईँहरूको कलाकारको एउटा टिम बनाएर आयो भने काठमाडौँ महानगरपालिकाले हामीले जो दिवंगत भइसक्यो उहाँको स्मरण त काम गरिरहेका छौँ, जो जीवितै छन्, जीवित भएर पनि उपचार नपाएर बसिरहेको छ उहाँहरूको लागि ल 1 करोड रुपियाँ त्यो बेला मैले बजेटमा राखिदिने भनेर भनेका थियौँ। तर त्यो अहिले एउटा कारण हुन सकेको छैन। मैले ध्यान आकर्षण गरेँ, त्यो बजेट बनाउने क्रममा पनि धेरै कलाकारलाई भने तपाईँ एउटा बनाउनुहोस्, कुन संस्थासँग काठमाडौँ महानगरपालिका सहकार्य गर्ने हो, त्यो एउटा अक्षय कोषले थोरै मात्र उपचार खर्च दिन सक्यो भने पनि मरिसकेपछि सम्मान दिनुभन्दा अरू केही वर्ष बाँच्नको लागि सहयोग गर्न सकिन्छ भने त्यो राज्य धर्म हामी निर्वाह गर्न तयार छौँ भनेका थियौँ। त्यो काम अगाडि बढ्न सकेको छैन। सायद अब दीपकजी जस्ता युवाहरूले जो अब राजनीतितिर पनि लागेको, समाजसेवातिर पनि लागेको, कलाकारतिर पनि लागेको, एउटै क्षेत्र मात्र विविधता, फेरि यस्तो सोच चाहिँ अलिकति राजनीति गर्नेहरूमा आउने रहेछ। कलाकारमा आफ्नै मात्र चिन्ता, अर्काको चिन्ता नलिने, आफ्नै सुरो मात्र क्रियाकलाप गर्ने हुनाले ध्यान नगएको पनि हुनसक्छ। दीपकजीलाई मैले सम्झाएँ, यो कुरा पनि हामीले भनेका काम अगाडि बढ्न सकेन, यसलाई अगाडि बढाउने गरी गर्नुहोस्। र हरेक वर्ष हामीले एक एकजना त्यस्ता सङ्गीतकार गीतकारहरूलाई सम्झिने क्रममा पोहोर साल हामीले नातिकाजीको लागि पनि 20 लाखको हामीले अक्षय कोष राख्थ्यौँ, नातिकाजी स्मृति प्रतिष्ठानको लागि भनेर। यो गएको आर्थिक वर्षमा प्रेमध्वज प्रधान दिवंगत हुनसाथ उहाँको नाममा पनि 20 लाखको हामीले अक्षय कोष राखिसकेका छौँ। यसरी हामीले दिवंगत भएर जो सधैँ त्यस्ता थुप्रै कलाकार छन् उहाँलाई मात्र सम्झेर पुग्दैन, एकैचोटि फेरि सबैलाई सम्झेर पनि गाह्रो हुनाले बिस्तारै हरेक वर्ष एउटा एउटा गरेर एक एकजना गरेर हामीले अगाडि बढिरहेका छौँ। र हामी चाहन्छौँ सबै काठमाडौँ महानगरको आफैले भन्दा गरिरहने तपाईँहरूकै बिचको टिमसँग सहकार्य गर्यो भने त्यसको अझ प्रतिफल राम्रो आउने हुन्छ। र सबैभन्दा पहिला अहिले हामीले जुन गीत गङ्गा होइन पेमला नारायण गोपाल भवन हामीले बनाइरहेका छौँ, त्यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यो एउटा भवन बनिसकेपछि काठमाडौँ महानगरपालिका त्यो भने राज्य नै हो, सबैभन्दा जनताको नजिकको सरकार, त्यो सरकारले कलाकारलाई पनि सम्मान गर्यो भनेदेखि क्या हामी अगाडि बढ्न कोसिरहेको अनुभूति हुन्छ। र अन्य गर्नुपर्ने ठाउँमा पनि हात बढाउनलाई प्रस्ताव अगाडि बढाउनलाई तपाईँहरूले पनि प्रोत्साहित गर्नेछ। हुन त काठमाडौँ महानगरपालिकाले हामी आइसकेपछि पहिला सबै आफै आफैले मात्र गर्नेमा यो राज्य धर्मभित्र नै पर्छ। यहाँको सम्पदा बचाउने, यहाँको संस्कृति बचाउने, यहाँको रीतिरिवाज बचाउने, त्यो सबै बचाउन हामीले गर्नुपर्छ भनेर काठमाडौँमा परम्परागत हाम्रो ध्यान चाहिँ नि यो अहिले आधुनिकतिर भन्दा पनि परम्परागत रूप बाजा चलाइरहेकाहरूलाई हरेक वर्ष गुरुहरूलाई हामीले सम्मान गरेका छौँ। यहाँ भनेको छ पुरस्कार भनेको ठुलो रकम होइन, झन्डै 172 जना जति गुरुलाई हरेक वर्ष महानगर दिवसको दिनमा वार्षिक 30,000को दरले हामी सम्मान गर्छौँ। 30,000 उहाँले योगदान गरेको ठुलो होइन। यही आउने मङ्सिर 29 गते काठमाडौँ महानगरपालिकाको 32 वडामा रहेका परम्परागत बाजा खलकलाई दिने गरेका छौँ। यहाँ पनि कहीँ कतै पहिला दिँदा छुटेको छ भने तपाईँले सम्बन्धित वडामा सम्पर्क गर्ने, उहाँलाई पनि हामी सम्मान गर्ने गर्छौँ। र अर्को चाहिँ हामीले त्यो गुठीहरू जो परम्परागत चलाइरहेका छन्, 32 वडामा रहेका ती गुठीहरूलाई अझ निरन्तर रूपमा अगाडि बढाउनको लागि पहिला पहिला चाहिँ आफ्नै आय स्रोत थियो, जग्गा जमिन थियो, त्यो बिस्तारै हराउँदै गयो। त्यसले आय स्रोत नपुग्ने भइसकेपछि अब राज्यले हात हाल्नुपर्छ, ती सम्पदाहरू बचाउनुपर्छ, ती संस्कृतिहरू बचाउनुपर्छ भनेर ती गुठियारहरूलाई पनि यो आर्थिक वर्षदेखि हरेक वर्ष 1 लाख अनुदान दिने गरिकन हामीले बजेट पनि राखेका छौँ। त्यो बजेटको कार्यान्वयनको क्रममा छ, बजेट व्यवस्थापन भइसकेको छ। यसरी काठमाडौँ महानगरपालिकाले परम्परा जोगाउनको लागि जो हाम्रो इतिहास पनि हो, जो हाम्रो पुर्खाले राखेर गयो, त्यस संस्कृतिलाई बचाएर हामी बिचमा मात्र होइन अरूलाई पनि देखाउने गौरवका साथ प्रस्तुत गर्न सक्ने, त्यसरी हामी अगाडि बढिरहेका छौँ। र जति पनि यहाँका रीतिरिवाज छन्, जात्रा चाडपर्व छन्, काठमाडौँ महानगरपालिकाले तपाईँले पहिला भन्दा हामी आउनुभन्दा पहिला र अहिलेको तुलना गर्नुहोस्, यहाँका सम्पदाहरू जात्रा चाडपर्व हिजोभन्दा व्यवस्थित छन्, हिजोभन्दा उत्साहित छन्, अझ युवाहरू सबैभन्दा क्रियाशील भएका छन्। हिजो गुहार नलाग्ने व्यक्तिहरू पनि त्यसमा लागिरहेका छन्। यसरी काठमाडौँ महानगरपालिका लागिरहेका छौँ। र आज नारायण गोपाल उहाँ किलागञ्जमा जन्मिनुभयो, पछि बसाइ सरेर अन्त जानुभयो, अहिले महाराजगञ्जमा पछिल्लो बसाइ टिया बसालभन्दा महाराजगञ्जतिर है, त्यो महाराजगञ्ज बस्यो। अहिले हामीले किलागञ्जमा उहाँ जन्मेको घर संरक्षण गर्नतिर लागिरहेका छौँ। तर प्रशासनिक प्रक्रिया चाहिँ गाह्रो। उहाँको दाजुभाइको घर एउटा भाग बेचिसकेको छ, बाँकी भाग ऐतिहासिक रूपमा संरक्षण गरेर राख्छु भन्दाखेरि पनि हामीले खरिद गर्न धेरै गाह्रो। महानगरपालिका बजेट पनि विनियोजन गर्न 3 करोड रुपियाँ उहाँले भने त्यही उका वडा अध्यक्ष नृसिंहकाजी महर्जन 18 वडाका अध्यक्षले प्रस्ताव पनि ल्यायो। हामीले नगरसभाले बजेट पनि विनियोजन गर्यौँ, तर खरिद प्रक्रिया डाइरेक्ट किन्न नपाउने, अधिग्रहण गर्न जाँदाखेरि बजार मूल्य नपाउने, सरकारी मूल्यमा दिन उहाँहरू नचाहने, त्यस्तो अप्ठ्यारो भएकोले त्यो हामीले किन्न सकेका छैनौँ। बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ। यसरी हामी सहकार्य समन्वय गरिरहेका छौँ र नारायण गोपाल कोषले यस्ता गतिविधि निरन्तर रूपमा अगाडि बढाउन सकोस् र नारायण गोपाल कोषसँग र अन्य सङ्घ संस्थासँग पनि काठमाडौँ महानगरपालिका सधैँ हातेमालो गरेर अगाडि बढ्छौँ। र पहिलाका काल जै गीत गाउने गीतकारहरू मात्र होइन र वर्तमानमा रहेकाहरूलाई पनि सहकार्य समन्वय गरेर काठमाडौँ महानगरपालिका अगाडि बढ्न चाहिरहेको र अहिले पनि बढिरहेको जानकारी दिँदै यस नारायण गोपाल सङ्गीत कोषलाई धेरै धेरै धन्यवाद दिँदै आज प्रमुख अतिथिमा बोलाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
सोचमा चाहिँ त्यो भाँडा नपुगे जस्तै अरू फराकिलो हुँदै जाओस् र धेरै धेरै राम्रा कार्य हुन्, हाम्रो अपेक्षा यही छ। अब चाहिँ म जो आयोजक संस्थामध्ये एउटा हो नेपाल सांस्कृतिक संस्थान, यति बेला म नेपाल सांस्कृतिक संस्थानका महाप्रबन्धक अशोक कुमार राईज्यूलाई आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन मान्यजनहरू, साथै यस कार्यक्रममा उपस्थित हुनुभएका सङ्गीत प्रेमी भद्र महिला तथा सज्जनवृन्द, खास गरी आज जति यहाँ उपस्थित हुनुहुन्छ यो केही सुन्ने भन्दा पनि नारायण गोपालका कालजयी गीतहरू जो हरेक मन मनमा बसेको छ त्यो सुन्न नै अब भनौँ सबैजना बढी लालायित हुनुहुन्छ। वास्तवमा नारायण गोपाल स्मृति दिवसको अवसरमा सांस्कृतिक संस्थानले पनि विगत वर्षहरूमा कार्यक्रम गर्दै आएको थियो। गत साल पनि हामीले यहाँ कार्यक्रम गऱ्यौँ। त्यतिखेर कोभिडको कारणले लकडाउनको अवस्था थियो। त्यतिखेर हामीले हलमा कुनै दर्शक नराखी टेलिभिजन लाइभ गरेर हामीले कार्यक्रम गरेका थियौँ। पछिल्लो समय जुन आजको कार्यक्रम भइराखेको छ, सङ्गीत नारायण गोपाल सङ्गीत कोषबाट हामीलाई भनौँ न एउटा प्रस्ताव पनि भयो, तपाईँहरूले पनि गरिराख्नु भएको छ, हामीले निरन्तर गरिराखेका छौँ। संयुक्त रूपमा एउटा कार्यक्रम गरौँ भनेर कुरा गर्नुभयो, त्यो हाम्रो लागि खुसीको पनि कुरो थियो। नारायण गोपाल सङ्गीत कोष, नारायण गोपालका जति पनि गीतहरू छन्, मेयर साहबले अघि भन्नुभयो, जन जनमा हरेक ठाउँमा पुर्याउनको लागि जसरी क्रियाशील एउटा आधिकारिक संस्था हो, यो संस्थासँग हामी सहकार्य गरौँ भनेर आजको कार्यक्रम सांस्कृतिक संस्थान र नारायण गोपाल सङ्गीत कोषले संयुक्त आयोजना गरेको। खास गरी जनस्तरमा एउटा कलाकारले, गायकले भनौँ, साहित्यकारले अथवा कला क्षेत्रमा काम गर्ने कुनै पनि स्रष्टाले जनस्तरमा जति सम्मान पाउनुपर्ने, जनस्तरले जति त्यो बुझ्नुपर्ने, त्यो भरपुर रूपमा जनस्तरबाट सम्मान पाएको एउटा स्रष्टा हो नारायण गोपाल। एउटा उमेरको दृष्टिकोणले अथवा अरू भनौँ विभिन्न दृष्टिकोणले नारायण गोपाललाई हामीले भेट्ने मौका त पाएनौँ, नारायण गोपालसँग मेरो भेट भएको पनि होइन, तर म लामो समय सञ्चार क्षेत्रमा भनौँ न पत्रकारिता क्षेत्रमा म क्रियाशील भएको व्यक्ति भएको हुनाले यसो म सम्झिँदाखेरि मैले दिवंगत भएको स्रष्टाहरूमा सबैभन्दा बढी लेखेको, सबैभन्दा बढी खोज अनुसन्धान गरेको, सबैभन्दा बढी कुनै व्यक्तिमा आधारित रहेर भनौँ न कसैसँग अन्तर्वार्ता अथवा अझै भनौँ न लेखनमा बढी समय खर्चेको एउटा स्रष्टा नारायण गोपाल हो। उहाँका पार्श्व गायनहरू, लोकगीतमा उहाँको कस्तो कस्तो प्रभाव छ, उहाँ गीत कसरी छनौट गर्नुहुन्थ्यो, कसरी गाउनुहुन्थ्यो, कसरी कम्पोज गर्नुहुन्थ्यो, उहाँका आनी बानी के के, यी सबै कुरा अलमोस्ट धेरै भनौँ न नारायण गोपालसँग सङ्गत गर्ने अग्रज स्रष्टाहरूसँग मैले कुरा गर्ने मौका पाएको छु। त्यो अर्थमा नारायण गोपाललाई चाहिँ अलिकति भनौँ न एउटा नयाँ पुस्ताले जसरी आत्मसात ग्रहण गरेको छ, सम्मान गरेको छ, त्यो दृष्टिकोणले म पनि उहाँलाई असाध्यै सम्मान, असाध्यै चाहिँ भनौँ न उहाँका गीतहरू मन पराउने एउटा व्यक्ति हुँ। आज उहाँको 31औँ स्मृति दिवसमा यो जुन कार्यक्रम भइराखेको छ, यसमा सांस्कृतिक संस्थाले पनि सहकार्य गर्न पाउँदा हाम्रो पूर्व महाप्रबन्धकज्यू पनि हो उहाँ, यस अर्थमा पनि उहाँप्रति हाम्रो असाध्यै सम्मान छ। उहाँप्रति चाहिँ भनौँ न हामीले निरन्तर कार्यक्रम गर्दै आएका छौँ र आज जसरी हामीले संयुक्त रूपमा कार्यक्रम गऱ्यौँ, सम्भवतः आगामी दिनमा नारायण गोपाल सङ्गीत कोषसँग यो निरन्तरता सायद कायमै रहन्छ र अरू दिनमा आगामी वर्षहरूमा मङ्सिर 19 मात्रै होइन, अरू दिनमा पनि, अरू चाहिँ भनौँ न अवसरहरूमा पनि नारायण गोपालको गीत सुन्ने सुनाउने कार्यक्रममा हामी जमर्को गर्नेछौँ। यही प्रतिबद्धतासहित म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
स्वर सम्राट नारायण गोपाल गुरूवाचार्यको बारेमा धेरै कुरा यहाँ आइसकेको छ र फेरि पनि ती कुराहरूलाई दोहोऱ्याएर समयलाई लामो पार्नु आवश्यक थिएन र यसकारण म केवल यो समारोहलाई सफल पार्नुको लागि र जुन आउनुभएका, पार्नुभएका र यो सहभागी हुनुभएकाहरूलाई धन्यवाद गर्नुको लागि म केही शब्दहरू यहाँ बोल्न चाहन्छु। स्वर सम्राट नारायण गोपाल सम्झने बित्तिकै सबैको हृदयमा नारायण गोपालले गाएका गीतहरूले आकर्षण र गरेका छन्, उहाँहरूले कहिले पनि बिर्सन नसक्ने किसिमबाट। र यसो उहाँ चाहिँ हामीले नारायण गोपाल सम्राट, स्वर सम्राट नारायण गोपाललाई सम्झने बित्तिकै हामीले उहाँको धर्मपत्नी प्रमिला गुरुवाचार्यलाई पनि हामीले अवश्य पनि सम्झनुपर्छ, किनभने नारायण गोपाल गुरुवाचार्यलाई स्वर सम्राट बनाउनको लागि पृष्ठभूमिमा प्रमिला गुरुवाचार्यको पनि निकै योगदान छ। उहाँले गृहस्थमा बसेर नारायण गोपाललाई चाहिने किसिमको अनेक किसिमको सहयोग गरेर नारायण गोपाल गुरुवाचार्यलाई स्वर सम्राट बनाउनमा उहाँको ठुलो then पनि अवश्य छ। यसकारण प्रमिला गुरुवाचार्यलाई पनि अवश्य आजको दिनमा हामीले उहाँलाई पनि सम्झिनुपर्छ अवश्य पनि। यो समारोह सफल पार्नको लागि र व्यस्ततालाई पनि अलग पन्छ्याएर नगरपिता वा काठमाडौँ नगरपालिकाका मेयर विद्या सुन्दर शाक्यज्यू आउनुभएर यो समारोहलाई गरिमामय बनाउनु भएको छ र यसकारण उहाँलाई चाहिँ हामी आभार व्यक्त गर्छौँ। त्यस्तै किसिमबाट संस्थानका डाइरेक्टर र प्रेमनाथ अधिकारीज्यू र सचिव चाहिँ र अशोक राईज्यूलाई पनि हामी अवश्य चाहिँ र धन्यवाद दिन चाहन्छौँ, किनकि यस्तो हलमा उहाँहरूले उपलब्ध गरिदिनु भयो। र यो चाहिँ समारोह र पहिले नारायण गोपाल स्मृति कोषबाट मात्रै गरिन्थ्यो भनेदेखि यसपालि हामीले चार चारवटा पाँच पाँचवटा संस्थाहरूलाई संलग्न गरेर यो समारोह र हामीले सञ्चालन गर्दैछौँ। यस किसिमको सञ्चालन पछि पछि पनि होस् भन्ने म आशा गर्दछु। यो चाहिँ समारोह सञ्चालन गर्नुको लागि र जुन चाहिँ तलेजो प्रकाशनको अध्यक्ष, तलेजो प्रकाशनको प्रोपराइटर र जयकृष्णजीलाई पनि र धन्यवाद दिन चाहन्छु। र गुरुवाचार्य, स्वर सम्राट गुरुवाचार्यको ठुलो इच्छा थियो, ठुलो आकाङ्क्षा थियो कि उहाँ चाहिँ गीत गङ्गा चाहिँ स्थापना गरेर गीत गङ्गाबाट नेपालमा आफ्नै किसिमको सङ्गीतलाई प्रगति गर्दै जाउँ, आफ्नै किसिमको र सङ्गीतलाई र विकास गर्दै जाउँ र नेपालको मौलिकता सङ्गीतलाई चाहिँ विश्वमा पनि फैलाउँ भन्ने उहाँको जुन सदिच्छा थियो, त्यो सदिच्छा र पुरा हुन सकेको, धेरै सरी हुन सकेको थिएन। तर आज आएर र चाहिँ हाम्रो चाहिँ र महासचिव दीपकजीको सक्रियता र साथसाथै र मेयरजीको, मेयर सुन्दर विद्या सुन्दरजीको चाहिँ आदर्शता र उहाँको सहयोगमा गीत गङ्गाको लागि र भवन बनिसकेको छ। त्यो गीत गङ्गाको अहिले चाहिँ स्वरूप मात्रै बनेको छ। त्यसलाई अब हाम्रो मेयरजीको इच्छा अनुसार नेपाली कलामा झल्कोस् भन्ने जुन उहाँको इच्छा थियो, त्यो इच्छा अनुसार र अब चाँडै नै बन्ने अवस्था छ। यो भवन बनाउनको लागि एक पैसा पनि नलिकन र हाम्रो सङ्घका र कोषाध्यक्ष गङ्गा कोहनीको श्रीमान र स्वरूप कोहनीज्यूले चाहिँ खुब मेहनत गरेर स्पेसलाई हेरेर, ठाउँ हेरेर कुन किसिमको भवन बनाउनु पर्छ भन्ने विचार गरेर उहाँले राम्रोसँग र भवनको लागि डिजाइन गरेर त्यहाँ समय समयमा आएर हेरेर रेखदेख गरेर भवनको तयार गरिसकेको छ। त्यसकारण उहाँले पनि हामी धन्यवाद दिन्छौँ। यस किसिमबाट यो सभाको गरिमा बढाउनको लागि, यो सभाको चाहिँ सभालाई बुलन्द पार्नुको लागि यहाँहरू उपस्थित भएर यो सभालाई सफलता बनाउनु भएकोमा सब दर्शकहरूलाई, सब सहभागीहरूलाई धन्यवाद दिँदै र आजको प्रथम चरण यही समाप्त गर्दछु। दोस्रो चरण स्वर सम्राटले गाइनुभएका गीतहरू र विभिन्न कलाकारहरूले गाएर चाहिँ सुनाउनुहुन्छ र कृपया यहाँहरू सुन्नुहोला। धन्यवाद।